नर्थ कोरिया संसारकै सबैभन्दा आइसोलेटेड देशहरूमध्ये एक हो। यहाँको जीवन गभर्मेन्टद्वारा बनाएका स्ट्रिक्ट रुल्सले पूर्ण रूपमा कन्ट्रोल गरिएको छ। बाहिरको वर्ल्डलाई यी नियमहरू अनबिलिभेबल लाग्न सक्छन्, तर नर्थ कोरियाका नागरिकका लागि यी डेली लाइफका हिस्सा हुन्। यस भिडियोमा हामी नर्थ कोरियाका 10 अनौठा रुल्सको बारेमा कुरा गर्दैछौँ, जसले त्यहाँको सोसाइटी कति टाइटली कन्ट्रोल छ भन्ने देखाउँछ।
광명성 3호 2호기 위성 발사 성공. 운반 로켓 은하 3을 통한
number 10मा छ रेस्ट्रिक्टेड हेयर स्टाइल्स। नर्थ कोरियामा सिटिजन्सले आफ्नो हेयर स्टाइल फ्रिली चुज गर्न पाउँदैनन्। गभर्मेन्टद्वारा एप्रुभ गरिएको लिमिटेड लिस्ट मात्र फलो गर्नुपर्छ। मेनहरूका लागि करिब 15वटा हेयर स्टाइल अप्सन छन् भने वुमेनहरूका लागि करिब 18वटा। म्यारिड र अनम्यारिड वुमेनका हेयर स्टाइल अलग अलग हुन्छन्। मेनका लागि लङ हेयर स्ट्रिक्टली ब्यान छ। वेस्टर्न हेयर स्टाइललाई क्यापिटलिस्ट कल्चरको इन्फ्लुएन्स मानिन्छ, त्यसैले हेयर पनि गभर्मेन्ट कन्ट्रोलभित्र पर्छ। नम्बर 9मा छ सार्क्याजम is banned. North कोरियामा सार्क्याजम वा गभर्मेन्टप्रति इन्डाइरेक्ट जोक गर्नु पनि अपराध मानिन्छ। 2016 पछि किम जोङ उन वा सिस्टमलाई टार्गेट गर्ने सार्कास्टिक कमेन्ट्स अफिसियल्ली ब्यान्ड गरिएको बताइन्छ। इभन सिम्पल सेन्टेन्स पनि मकरीको रूपमा इन्टरप्रेट हुन सक्छ। ब्याड पोलिसीमाथि आँखा घुमाउनु, आइरोनिक कमेन्ट गर्नु, यी सबैले व्यक्तिलाई सिरियस ट्रबलमा पार्न सक्छ। Number 8, control television channels. North कोरियामा केवल तीनवटा टेलिभिजन च्यानल्स छन् र ती सबै गभर्मेन्ट रन हुन्। सिटिजन्सले फ्रिली च्यानल सर्फ गर्न पाउँदैनन्। सबै प्रोग्राम्स प्रोपागेन्डा, आइडियोलोजिकल एजुकेसन वा किम रिजाइनको फ्रेजमा आधारित हुन्छन्। नेटफ्लिक्स, युट्युब, हलिउड मुभिज जस्ता फरेन मिडिया पूर्ण रूपमा ब्यान्ड छन्। फरेन कन्टेन्ट हेरेको पाइएमा हार्स पनिसमेन्ट हुन सक्छ। Number 7, three generation punishment. North कोरियाको सबैभन्दा टेरिफाइङ रुलमध्ये एक हो थ्री जेनेरेसन पनिसमेन्ट। यदि कुनै व्यक्ति पोलिटिकल क्राइममा दोषी ठहरिन्छ भने सजाय उसैमा मात्र सीमित हुँदैन। उसका प्यारेन्ट्स, चिल्ड्रेन र कहिलेकाहीँ ग्रान्ड चिल्ड्रेन समेत लेबर क्याम्प्स पठाइन्छन्। एउटा मान्छेको गल्तीको सजाय पुरै फ्यामिलीले भोग्नुपर्छ, जसले फियर र साइलेन्स मेन्टेन गर्छ। Number 6, restricted internet access. North कोरियन्सलाई global internet प्रयोग गर्ने अनुमति छैन। उनीहरू फेसबुक, गुगल, इन्स्टाग्राम जस्ता प्लेटफर्मबाट कम्प्लिटली कटअफ छन्। इन्स्टेड उनीहरूलाई क्वाङमोइङ नामको डोमेस्टिक इन्ट्रानेट प्रयोग गर्छन्, जहाँ गभर्मेन्ट एप्रुभ वेबसाइट मात्र हुन्छन्। रियल इन्टरनेट एसेस केवल इलाइट क्लास र फरेनर्सलाई मात्र दिइन्छ, त्यो पनि फुल मोनिटरिङ अन्तर्गत। Number 5, blue jeans are banned. North कोरियामा ब्लू जिन्स लगाउनु इलिगल मानिन्छ। जिन्सलाई अमेरिकन इम्पेरियलिजम र वेस्टर्न कल्चरको सिम्बल ठानिन्छ। गभर्मेन्टलाई डर छ कि वेस्टर्न फेसनले सिटिजन्सको सोच बदल्न सक्छ, त्यसैले डेनिम जस्तो नर्मल क्लोदिङ पनि रिबेलियनको साइन बन्न सक्छ। Number 4, mandatory leader portraits. North कोरियामा प्रत्येक घरमा किम इल सुङ र किम जोङ इलको पोर्ट्रेट राख्न अनिवार्य छ। यी पोर्ट्रेट डेकोरेसन होइन, पोलिटिकल ड्युटी हुन्। पोर्ट्रेट सधैँ क्लिन र पर्फेक्ट कन्डिसनमा हुनुपर्छ। गभर्मेन्ट इन्सपेक्टर समय समयमा घर घरमा आएर चेक गर्छन्। पोर्ट्रेट नेग्लेक्ट गर्नु डिसरेस्पेक्ट मानिन्छ र पनिसमेन्ट हुन सक्छ। Number 3, a government control calendar. North कोरियाले वर्ल्डको ग्रेगोरियन क्यालेन्डर प्रयोग गर्दैन। इन्स्टेड उनीहरूले जुचे क्यालेन्डर प्रयोग गर्छन्, जुन 1912बाट सुरु हुन्छ, किम इल सङको बर्थ इयर। त्यसैले जब वर्ल्ड 2026मा छ, नर्थ कोरियामा जुचे 115 चलिरहेको हुन्छ। यहाँसम्म कि टाइम र हिस्ट्री पनि किम डाइनेस्टीको वरिपरि रिभल्भ गर्छ। Number 2, restricted travel freedom. North कोरियन्सलाई freely travel गर्ने अधिकार छैन। आफ्नै देशभित्र एक सिटीबाट अर्को सिटी जान पनि स्पेसल पर्मिसन चाहिन्छ। फरेन ट्राभल अर्डिनरी सिटिजन्सका लागि अलमोस्ट इम्पोसिबल छ। कन्ट्री छोड्ने प्रयास अर्थात् डिफेक्सनलाई ट्रेजन मानिन्छ, जसको सजाय एक्जिक्युसन वा लाइफ टाइम लेबर क्याम्प पनि हुन सक्छ। र number 1, worship of Kim family. North कोरियाको सबैभन्दा स्ट्रेन्ज र सिरियस रुल भनेको किम फ्यामिलीको वर्सिप हो। यो सिम्पल पोलिटिकल लोयल्टी होइन, फुल कल्ट अफ पर्सनालिटी हो। सिटिजन्सले रेगुलर आइडियोलोजिकल क्लासेस एटेन्ड गर्नुपर्छ र सुप्रिम लिडरप्रति एब्सोल्युट डिभोसन देखाउनुपर्छ। किम फ्यामिलीमाथि क्रिटिसिजम गर्नु भनेको भगवानमाथि क्रिटिसिजम गर्नु बराबर मानिन्छ। नर्थ कोरियन सोसाइटी पुरै किम डाइनेस्टीको वर्सिप सिस्टम वरिपरि स्ट्रक्चर गरिएको छ। यी सबै रुल्सले नर्थ कोरियालाई संसारकै सबैभन्दा कन्ट्रोल सोसाइटिज मध्ये एक बनाएको छ। यहाँ individual freedom almost non existent छ। हामीलाई इमेजिन गर्न गाह्रो लागे पनि लाखौँ नर्थ कोरियनले यी नियमहरू बीच डेली लाइफ बिताइरहेका छन्। यो भिडियो सेन्सेसनल होइन, तर रियालिटी देखाउने एउटा प्रयास हो।